मलाई पनि एउटा भिडियो बनाउन मन लाग्यो। जेन्जी पुस्ताको आन्दोलनदेखि अहिलेसम्मलाई धेरै भिडियोहरू हेरेँ मैले, अहिले वार्तादेखि विवादसम्मका। तर हाम्रो जेन्जी पुस्तासँग कुनै पनि भिजन भेटेन, कुनै पनि भिजन देखेन। उहाँहरूलाई देश कसको हातमा पारौँ भनेर एकदमै तनाव छ। अनि कसले म लगौँ भनेर कतिपय हाम्रो एउटा स्वार्थी स्वभावको राजनीतिक दलका अनि विभिन्न एउटा सङ्घ संस्थाका साथीहरूलाई चाहिँ कसरी लगाउँ त, कसरी यो देशको नेतृत्व गर्ने होला त, स्वार्थ स्वभाव भएर योबाट मैले के पाउँछु त भन्ने एउटा पहिला आफ्नो पाउने कुराहरूलाई हेरेर गुमाउनुभन्दा साथीहरू धेरै स्वार्थमा हिँडिरहनु भएको छ। यसमा एकदमै दौडधुप छ साथीहरूको। अनि जेन्जी पुस्ताको जुन एउटा 3 दिने आन्दोलन सफल भए लगतै तर साथीहरूले म जेन्जीको लिडर हुँ, म जेन्जीको लिडर हुँ, साथीहरूको विषयमा त्यहीँभित्र नै विवाद भइसक्यो। विवाद भइसकेपछि बाहिरका जुन एउटा गएका भागेका दलहरू अनि विभिन्न व्यक्तिहरूमाथि नै चाहिँ यो उहाँहरूको कमजोरी भेटिसकेपछि सबै साथीहरू लाग्नुभयो होइन, देश मैले चलाउँछु, मेरो हातमा दिनुहोस् भनेर सबैले बाहिरबाट एउटा जेन्जी पुस्तालाई त्यो भन्ने अवसर पाउनुभयो। उहाँले दिएको अवसर उहाँले लिनुभयो। दिइसकेपछि अब पहिले भन्नुभएको थियो बालेन शाह, अनि बालेन शाहपछि अनि अहिले सुशीला कार्की जानुभएको छ। सुशीला कार्कीमा कुरा पुगिसकेपछि सुशीला कार्कीले चाहिँ 5 करोड घुस दिएको भन्ने भएको छ है बजारमा। हाम्रो जेन्जी पुस्ताको लिडरलाई 5 करोड घुस दिएको भन्ने कुराहरू सुनेको छु मैले। खास त्यो विषयमा के हो? अनि अर्को कुरा, अनि मैले त्यो नाम लिइनँ, मलाई नामसहित आएको थियो जेन्जी पुस्ताको लिडर यस्तो जना भनेर मैले त्यो नाम अहिले लगेन। यसमा मेरो भिडियोमा कस्तो खालको कमेन्ट आउँछ अनि म त्यो अनुसारले म फेरि अर्को भिडियो बनाउन बाध्य हुनेछु। अनि जेन्जी पुस्ताहरूले चाहिँ पैसा घुस खाएको भन्ने बुझेको छु। अनि एउटा सुशीला कार्कीबाट एउटा पैसाको घुस खाएर एउटा 75 वर्षको होइन एउटा महिलालाई त्यसको नेतृत्व दिनु थियो भने, बुढो मान्छेलाई नै चलाउनु थियो भने आखिरमा त्यही 5 करोड त केपी शर्मा ओलीले पनि त दिन सक्थ्यो होला नि होइन। 5 करोडमा बिक्ने एउटा जेन्जी पुस्ता किन 5 खरबौँ पैसाको देशको संरचना जल्यो, किन जलाउनु भयो? तपाईँहरूलाई यो क्वेसन हो। र अर्को कुरा, अनि तपाईँहरूले कसलाई देश दिउँ भनेर तपाईँहरू कतिपयहरू आत्तिनु भएको छ घुस नखाएको साथीहरू। तपाईँहरूमा म गर्छु लिडर, देशको प्रधानमन्त्री म बन्न सक्छु, देशको नयाँ विकास म गर्न सक्छु भन्ने तपाईँहरूमा कसैमा आँट छैन, कसैको क्षमता छैन, कोही पनि एउटा क्षमता विहीन मान्छे हुनुहुन्छ। अर्को क्वेसन, अनि हर्क साम्बाङजीले भन्नुभएको छ देश म बनाउँछु, मैले चलाउँछु, प्रधानमन्त्री म हुन्छु भनेर भन्नुभएको छ। उहाँ एउटा देशको माटोलाई माया गर्ने मान्छे, देशको माटोलाई उहाँले कति माया गर्नुहुन्छ भन्ने कुराहरू हामीले देखिसकेका छौँ। धरानमा उहाँका कामहरू होइन हेरिसकेका छौँ हामीले। भने उहाँलाई दिउँ न, खै दिन सकेको, खै जेन्जी पुस्ताले एउटा सही व्यक्ति चुनेको, सही मूल्याङ्कन भएको खै त? तपाईँहरूले त्यही 75 वर्षको मान्छेलाई तपाईँहरूले देश सुम्पिन खोज्नु भएको छ किन? अरूले घुस दिन नसक्ने भए हो कि के हो? तर मैले तपाईँहरूलाई एउटा कुरा के भन्दैछु भने श्रमबाट देश परिवर्तन हुन्छ, एउटा कुर्सीबाट अनि मिठो भाषणबाट देश परिवर्तन सम्भव छैन।
खै त शरम गर्ने व्यक्तिले देशको नेतृत्व गर्न पाएको? सिंहदरबार जलेको छ। सुशीला कार्कीको मिठो भाषणले त्यो सिंहदरबार बन्न सक्छ? हर्क साम्पाङ भनेको एउटा ढुङ्गो अनि माटो बोक्ने मान्छे हो। हर्क साम्पाङले बोकेको एउटा ढुङ्गो, त्यो ढुङ्गालाई आधी बनाएर सुशीला कार्कीको काँधमा चढाइदिउँ त सुशीला कार्कीले त्यो ढुङ्गा बोक्न सक्छ कि नै? सक्दैन भने अनि कसरी देशमा परिवर्तन सम्भव छ? बोलेर कुर्सीबाट देशको परिवर्तन सम्भव छैन। अनि अर्को कुरा, अनि 60 लाख दलितको नेतृत्व गरिरहनु भएको छ खगेन्द्र सुनार, खै त उहाँको कुरा सुनेको? हामीले त सबै जात जाति अनि हामीले पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म त हामी त विभिन्न जात जाति विभिन्न भाषाभाषी छौँ त। खै त दलित वर्गको मूल्याङ्कन गर्ने व्यक्ति को छ? कसले गर्यो? खगेन्द्र सुनारले भनिरहनु भएको छ। हेरौँ न, उहाँलाई पनि देखाउँ न, एकचोटि चिनौँ न, उहाँबाट कस्तो खालको उहाँको देशको प्रतिक्रिया आउँछ, कस्तो काम गर्नुहुन्छ उहाँले। उहाँ पनि भाषणै मात्रै गर्ने हो भनेदेखि उहाँ पनि भाषणमै जानुहुन्छ। फेरि अहिलेका जुन एउटा शीर्ष नेताहरू गए नि त्यस्तै हुनुहुन्छ, तर उहाँलाई पनि दिउँ न एउटा पद। खै उहाँको आवाज अहिलेसम्म कसैले उठायो? यति धेरै विरोध गरिरहनु भएको छ। पूर्वदेखि पश्चिम महाकालीसम्मलाई उहाँले होइन एउटा दलित विस्तार गरिरहनु भएको छ। हामीले देखेका छैनौँ, उहाँको भिडियो हामीले हेरेका छैनौँ, उहाँको भिडियो हेर्ने हामीले कसैले फुर्सद पाएनौँ। एउटा नवराज विक जस्ता विभिन्न होइन 6-7 जना साथीहरू होइन दलित साथीहरू जाजरकोटमा एउटा जातीय कारणले मार्ने बेला त्यति बेला त्यो आवाज उहाँले उठाउनु भएको थियो। त्यति बेलादेखि उहाँ जातीय एउटा समावेश हुनुभएको हो। त्योभन्दा पहिले अरू जात हुनुहुन्थ्यो भन्न खोजेको होइन, तर जात दलित थियो, तर उहाँको पेसा र व्यवसाय फरक थियो। उहाँ त्यति बेलासम्मलाई पत्रकार हुनुहुन्थ्यो, सञ्चारकर्मी हुनुहुन्थ्यो भने उहाँले अहिले यस्तो एउटा देशमाथि नै एउटा होइन चेतनामूलक कार्यक्रम लिएर आउनुभएको छ। खै त उहाँको आवाज दबिरहेको छ त, उहाँको आवाज त दबाइरहेको छौँ त हामीले, किन? हेरौँ न, नयाँ व्यक्तिलाई पनि हेरौँ न। हिजोको दिनमा बालेन शाह र हर्क साम्पाङ यो हुन् भनेर हामीले चिनेका थिएनौँ त। उनी एउटा सत्तामा जाने एउटा अवसर पाए, ठाउँमा पुग्ने अवसर पाए अनि बल्ल आफ्नो क्षमता देखाउन पाएका हुन्। हेरौँ न हामीले अरूको पनि हामीले नयाँ पुस्ताको क्षमता, नयाँलाई हेरौँ न, नयाँलाई हामीले अवसरै नदिएपछि अनि कसरी उसको हामीले होइन क्षमता हेर्न पाउँछौँ? चिन्नुहुन्थ्यो हिजोको दिनमा हर्क साम्पाङ पश्चिमको मान्छेले, पूर्वको मान्छेले बालेन शाह चिन्थ्यो कसैले? अहिले त चिन्यौँ त, देशका हामीले शीर्ष भनेर चिन्छौँ अहिले उहाँहरूलाई। उहाँको पद मात्रै सानो हो, तर उहाँहरूलाई हामीले केपी शर्माको तुलनाभन्दा अझै माथिको तुलना गर्थ्यौँ। केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला हो भने त्यस्तै व्यक्ति त अरू कोही पनि त होला त। हेरौँ न, सुनौँ न, हामीले अहिले देशमा युवा चुन्ने बेला छ, खोजौँ न, दबेका आवाजहरू ल्याउन, लुकेका मान्छेहरू देखाउन। खै युवाको यो सोच पुरानै तरिकाले चलाउनु पर्ने हो भनेदेखि त चलेको थियो त, तिनी बुढाबुढीले त चलाइरहेको थियो त, त्यही बुढीलाई ल्याउनु पर्ने हो भने त मलाई सुशीला कार्कीसँगको गुनासो केही नै होइन। सुशीला कार्कीलाई मैले गलत भन्न खोजेको होइन, राम्रो मान्छे हो, तर देशमा युवाको खाँचो छ त, तर उमेर त युवा छैन त। सुशीला कार्कीको उमेरले नेटो काटेको हो।
मैले सुशीला कार्कीलाई विभेद गरेको होइन, सुशीला कार्कीको उमेरलाई विभेद गरेको हो, बुझ्नुभयो? भने मेरो यो सोचले गर्दाखेरि मलाई अलिकति यो भिडियो बनाउन मन लाग्यो, सोच अलिकति फरक आयो ममा। अनि तपाईँहरूले सोचेको जस्तो भएन, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै मलाई कमेन्ट गर्नुहोला। तपाईँहरूको चित्त बुझ्यो भने ठिक छ, मसँग तपाईँहरूको आवाज मिल्यो भने ठिक छ, मिलेको छैन कुनै कुरामा गलत बोलेको छु भने त्यसमा कमेन्ट गर्नुहोला, म त्यसको जवाब फेरि अर्को भिडियोमा दिनेछु। जय देश, जय नेपाल।